युवाहरू ध्यान दिनु, एक पटक नहीं 10 पटक फेल भए पनि जीवनमा हार नमान्नु, अझै मेहनत गर्नु। म एउटा कथा सुनाउँछु, यो कथा आफ्नो दिमागमा मजाले बसाल्नु। मैले 7 दिन भनेका कथा बिर्से पनि अब भन्ने कथा याद राख्नु। म सानो कथा सुनाउँछु, प्रत्येक युवाले यो कथा कण्ठस्थ पार्नु। एक पटक ध्यान दिएर सुन्नुहोला, एक पटक मन्दिरमा राखिएको मूर्ति हुन्छ नि, त्यो मन्दिरमा राखेको मूर्तिलाई सङ्गमरमर भन्ने बुझ्नुहुन्छ? सङ्गमरमर पत्थर, टाइल्स के चम्किलो हुन्छ नि बिछाएको फर्श। मन्दिरमा राखेको मूर्तिलाई त्यो सङ्गमरमरले प्रश्न गरेछ। त्यो ढुङ्गाले, सङ्गमरमर जुन टाइल हुन्छ बडा चम्किलो। अब अहिलेको मन्दिरमा चम्किला चम्किला पेन्टिङ गरेका मूर्तिहरू आउन थाले, तर पुराना मन्दिरमा त बडा काला काला मूर्तिहरू हुन्थे, यहाँहरूलाई याद होला। सङ्गमरमरको त्यो ढुङ्गाले, चम्किलो ढुङ्गाले जुन टाइल्स हामीले बिछाउँछौँ घरमा, त्यो ढुङ्गा जुन हुन्छ त्यो ढुङ्गाले मन्दिरको मूर्तिलाई प्रश्न गर्छ। ध्यान दिएर सुन्ने यो कथालाई, विद्यार्थीहरूले विशेष गरेर सबैले सुन्नुपर्ने कुरा, विद्यार्थी मात्र होइन। भाइ, त पनि पृथ्वीको जाया, म पनि पृथ्वीको जाया, एउटै आमा, तिनी आमाको छोरो त, तिनी आमाको छोरो म, पृथ्वीका छोरा, गोत्र पनि एउटै हाम्रो, त पनि ढुङ्गा, म पनि ढुङ्गा, जाति पनि एउटै। तर एउटै आमा, एउटै गोत्र, एउटै जाति र हेर्दाखेरि तभन्दा म राम्रो। मन्दिरमा राखेको त्यो पुरानो मूर्तिभन्दा सङ्गमरमरको पत्थर धेरै राम्रो, चम्किलो, हेर्नमा तभन्दा म राम्रो। र पनि मान्छेहरू तँलाई दुध चढाउँछन्, फल चढाउँछन्, फुल चढाउँछन्, प्रणाम गर्छन्, म माथि जुत्ता लगाएर हिँड्छन्, थुक्छन्, फोहोर फाल्छन्। जबकि आमा बाबु एउटै, गोत्र एउटै, हेर्दा तभन्दा म राम्रो, तभन्दा म राम्रो छु र पनि मान्छेले तँलाई सम्मान गर्छन्, तेरो अगाडि झुक्छन्, नमस्कार गर्छन्, फुल चढाउँछन्, मलाई थुक्छन्, जुत्ता लगाएर हिँड्छन्। किन? किन? तर ममा के भेद छ? त्यति बेला त्यो मन्दिरको मूर्तिले एउटा उत्तर दिएछ। त्यो उत्तर प्रत्येकको मस्तिष्कमा सेट हुनुपर्छ। मूर्तिले उत्तर दिएछ, सुन भाइ, तैँले ठिक भनिस्, त पनि पृथ्वीको जाया, म पनि पृथ्वीको जाया, हेर्दा त मभन्दा राम्रो छस्, तर तँलाई तमा अनि ममा एउटा डिफरेन्ट छ। There is one difference you and me. के डिफरेन्ट छ? बोले तँलाई मसिनमा राखियो, एक चोट हानियो, तँलाई मसिनमा राखेर एक चोट लगाउँदाखेरि त फुटेर दुई टुक्रा भइस एक चोटमा। तँलाई मान्छेले भुइँमा बिछाइदिए र तमाथि जुत्ता लगाएर हिँड्न सुरु गरे। कति चोटमा? एक चोटमा। तर तँलाई थाहा छ, मलाई मूर्तिकारले हजारौं चोट हान्यो। कति चोट हान्यो? हजारौं चोट हान्यो। ऊ चोट हान्दै गयो, म आफूलाई डेभलप गर्दै गएँ, एउटा सुन्दर आकार बन्दै गएँ। ऊ चोट हान्दा हान्दा थाक्यो, म पनि आफूलाई एउटा सुन्दर रूप दिएँ र अन्तिममा मूर्तिकार म थाकेर मलाई फुल चढाएर प्रणाम गर्यो। जो व्यक्ति एक चोटले फुट्छ, जो विद्यार्थी, जो मान्छे एक चोटले, एउटा असफलताले डराउँछ, त्यस्ता व्यक्तिको टाउकामा टेकेर यो समाज हिँड्छ। जसले हजारौं चोट सहेर आफूलाई परिष्कृत गर्छ, अन्तिममा त्यो समाजले उसलाई प्रणाम गर्छ, समाज झुक्छ उसलाई। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, एउटा असफलताले, एउटा चोटले कहिल्यै नडगमगाउनु। जिन्दगीमा असफलता आओस्, असफलता नै सफलताको प्रतीक मान्नु, फेरि प्रयास गर्नु, फेरि हार्छौ फेरि प्रयास गर्नु, तिमी प्रयास गर्दै जाऊ, समाज कुरा गर्दै जाला र जुन दिन तिमी सफल हुन्छौ नि त्यो दिन साहब नमस्ते भन्दा यही समाज आउँछ अगाडि। असफलता चिन्ता नगर्नु,